बेनी इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ।
आरम्भ नयाँ जीवनको।
एचडिआई टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। नेपाली उद्योग र उत्पादनको क्षेत्रमा बहस र चर्चा गर्न आज हामीले हाम्रो स्टुडियोमा उद्योगपति अभय प्रतापजीलाई निम्ताएका छौँ। आउनुहोस्, नेपाली उद्योग र उत्पादनको विषयमा चर्चा र बहस सुरु गरौँ। नमस्ते अभयजी।
नमस्कार।
तपाईँले आफ्नो नामको पछाडि थर लेख्नुहुन्न नि, यसको मुख्य कारण के होला?
मेरो पहिचान भनेको म यो देशको नागरिक हुँ। मलाई नेपाली हुनुमा गर्व छ। जातमा के राखेको छ र?
भनेपछि तपाईँलाई म यो जातिको हुँ, यो प्रजातिको हुँ भनेर चिनिनुभन्दा पनि नेपाली नागरिक भएर चिनिनुमा गर्व छ?
निश्चय नै, यसमा कुनै सन्देह छैन।
त्यस्तो चाहिँ किन नि?
किनकि जातीयताले राष्ट्रलाई टुक्र्याउँछ, राष्ट्रियताले एकतामा जुटाउँछ।
यहाँको उच्च विचारलाई सम्मान गर्दै आजको विषयवस्तुमा प्रवेश गर्दछौँ।
धन्यवाद।
तपाईँको दृष्टिमा अहिले स्वदेशी उद्योग र उत्पादनको स्थिति के कस्तो छ?
राज्यले बजार व्यवस्थापनमा दूरदर्शी र पारदर्शी नीति ल्याउन नसक्दा उत्पादक र उपभोक्ताहरू सधैँ मारमा परिरहेका छन्। यस्तो परिस्थितिमा उद्योग र उत्पादनहरूको स्थिति त दयनीय हुने नै भयो नि।
तपाईँले भन्न खोज्नुभएको कुरालाई अझ स्पष्ट पारिदिनुहोस् न।
हामी कहाँ बजार व्यवस्थापन नीति छैन। अहिले बजारको स्थिति अस्तव्यस्त छ। सरकारले बजारलाई नीतिगत तौरबाट व्यवस्थित गर्न सकेको छैन। उत्पादकले म्याक्सिमम रिटेल प्राइस रु 20 लेखेको सामान कतै कतै 25, 30, 40मा पनि बेचिन्छ। यसलाई बजारको अस्तव्यस्तता भनिन्छ। एउटा पसलमा रु 500मा पाउने सामान अर्को पसलमा त्यही सामानको मूल्य रु 550 हुन्छ। यसलाई हामी अनियन्त्रित बजारको रूपमा व्याख्या गर्दछौँ। यस्तो बजारले सधैँ उत्पादक र उपभोक्तालाई मारमा पार्ने काम गर्दछ र जबसम्म राज्यले बजारलाई नीतिगत रूपले नियन्त्रणमा लिएर व्यवस्थापन गर्न सक्दैन तबसम्म बजार लुटको क्रीडास्थल बन्छ र अन्तत उद्योग र उद्योगीहरू जोखिममा परिरहन्छन्, उपभोक्ताहरू लुटिरहन्छन्।
भनेपछि उद्योग, उद्योगी र उपभोक्ताहरूको हितमा सोच्ने हो भने बजार व्यवस्थापन आजको आवश्यकता हो।
निसन्देह, जबसम्म बजारमा एकरूपता आउँदैन तबसम्म उद्योगी, उत्पादक र उपभोक्ताहरूले न्याय पाउँदैनन्।
विदेशबाट निर्यात ब्रान्डेड सामानहरूले बजारमा वर्चस्व कायम गरिरहँदा स्वदेशी उत्पादन र उद्योगहरूमा कतिको असर पर्ने सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, ब्रान्ड भनेको के हो भने उत्पादनको गुणस्तरप्रतिको विश्वसनीयता हो। जबसम्म बजारको उचित व्यवस्थापन हुँदैन तबसम्म ब्रान्डले पनि लुट्ने कार्य मात्रै गर्दछ। र अर्को कुरा, उत्पादकले जे उत्पादन गर्छ त्यो एउटा ब्रान्डकै तहत हुन्छ। कुरा के हो भने कुनै ब्रान्डले उपभोक्तालाई भन्ने बेलामा एउटा कुरा भन्छ र अर्कै सामान बेच्छ, जसको कारणले उपभोक्ताको उक्त ब्रान्डप्रतिको विश्वसनीयता हट्छ। यो पनि बजारमा राज्यको नियन्त्रण नहुँदाको स्थितिमा हुने हो। राज्यले नीतिगत नियन्त्रणमा बजारलाई राख्न सक्यो भने उत्पादकले उपभोक्तालाई जे भन्छ त्यही दिनै पर्ने बाध्यता हुन्छ र अन्तत ब्रान्डप्रतिको विश्वसनीयता उपभोक्तामा कायम रहन्छ। जब उपभोक्तामा ब्रान्डप्रति उनीहरूको विश्वसनीयता रहन्छ, स्वत हाम्रा उत्पादनहरूले विदेशबाट निर्यात हुने सामग्रीहरूलाई विस्थापन गर्न सक्छ। तर हामी कहाँ व्यवस्थित बजार नहुँदा विदेशबाट निर्यात गरिएका सामग्रीहरूको बढ्दो मागले हाम्रा स्वदेशी उद्योगहरू जोखिममा परिरहेका छन्।
तपाईँको विचारमा राज्यले बजारको व्यवस्थापन गरिदिने हो भने हामीले हाम्रा उत्पादनहरूलाई ब्रान्डमा स्थापित गरी विदेशी सामग्रीहरूलाई विस्थापित गर्न सक्षम छौँ, होइन त?
निसन्देह, यस्तो बजारको निर्माण गर्न सक्यौँ भने हाम्रा उत्पादनहरूले स्वदेशमा मात्र नभई विदेशमा समेत हाम्रा उत्पादनहरूको बजार विस्तार गर्न सक्छौँ।
आफ्नो अमूल्य विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचारहरू राख्न दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हस् त, आजलाई यति नै। शुभ साँझ, नमस्कार।
रेशमा, त
अँ, म बाहेक तेरो बाटो छेक्ने हिम्मत अरू कसले गर्न सक्छ र?
हेर रेशमा, त र म भनेको बच्चैदेखिको साथी हो। तर साथी हो भन्दैमा सीमा नआएर यसरी मजाक गरेको मलाई मन पर्दैन र आइन्दा मसँग यस्तो मजाक कहिले नगर्नु।
के भनिस् तैँले? तँलाई मैले मजाक गरे जस्तो लाग्छ?
त आफै भन् त, यो मजाक नभएर के हो त? यो तेरो भ्रम हो रेशमा। मन पराउनु एउटा कुरा हो भने प्रेम गर्नु अर्को कुरा हो।
भनेपछि तेरो नजरमा मेरो प्रेमको कुनै मूल्य छैन? भन्न आदि, मेरो प्रेमको कुनै मूल्य छ कि छैन?
प्रेम एउटा यस्तो अनमोल भाव हो जसमा आत्माको लगाव हुन्छ। तर तँ र म बिचमा न त भाव छ न त आत्माको लगाव नै छ। हेर, त्यसैले तैँले आफूले आफूलाई कहिल्यै भ्रममा नराख।
मेरो प्रेममा भाव छैन र तँलाई मेरो माया लाग्दैन र?
तँलाई एउटा कुरा भनौँ?
अँ, भन्न।
तँलाई तेरो प्रेममा कतिको भरोसा छ?
भरोसाको कुरा नगर, यो जुनीभरि तेरो प्रतीक्षा गर्न सक्छु।
उसो भए आफ्नो भरोसामा प्रतीक्षा गर। यदि तेरो प्रेमले जिते तँ नै मेरो रुक्मिणी बन्छस् र हारिस् भने मिरा। तर अबदेखि यस्तो उटपट्याङ काम नगरिस्, मलाई मन पर्दैन, बुझिस्? ल त आफ्नो घर जा, म काममा जान्छु।
ए आइस त। ओइ के भयो, बोल्दैनस् त?
दिमाग खराब भएको छ यार, त्यो पागलीलाई सम्झाउँदा सम्झाउँदा।
के भयो, रेशमासँग भेट भयो आज पनि?
अँ, दिमाग खराब बनाउँछ पागलले। अर्कोतिर घरमा बा कचकच कचकच मात्रै गर्छन्, म आफै बौलाउन आँटिसकेँ यार।
त्यसलाई पनि पैसा लागेको छ।
अनि पैसा आयो भन्दैमा अर्काको बाटो छेकेर दिमाग खराब त गर्नु भएन नि यार।
आफ्नो पैसा बिसाउनलाई तँलाई बाटो छेकेकी होला नि त।
ए है, म चौतारो हो अनि दुनियाँभरको केटीहरूलाई पैसा बिसाउने ठाउँ।
ल ल भयो छोड, यस्तो सानोतिनो कुरामा नरिस।
तँलाई चाहिँ फेरि के भयो, कहाँ जान आँटे?
त धेरै तात्तिस, चिसो लिन जान लागेको।
होस् भइगयो, जाउँ हिँड काममा।
बस्दै गर, म चिसो लिएर आउँछु।
आजकल पत्रिकामा पनि के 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 आउनु थाल्यो न्युज पनि।
अँ भने मलाई नि दिक्क लाग्छ। अब राम्रो राम्रो समाचारहरू यसमा अलिअलि हुन्छ, न त सामाजिक सञ्जालले राम्रो नराम्रो सबै छापिदिन्छ अहिले।
त्यही त, जाउँ हिँड।
हुन्छ जाउँ। हिजो आज तेरो बाइक चाहिँ के भएको छ नि, लिएर हिँड्दैनस् त?
हेर, बाले किनिदिएको बाइक बाला नै जिम्मा लगाइदिएर हिँडिदिएको म।
ए हो र, ल ल जाउँ।
जाउँ हिँड।
आरम्भ नयाँ जीवनको, आरम्भ नयाँ जीवनको।
भन प्रशान्त।
कता छस् त?
कता हुनु र, यतै डाँडातिर छु।
तँसँग भेट्नुपर्ने काम थियो।
यतै आइज न त डाँडातिरै।
ल ल बस्दै गर, म 15 मिनटभित्र आइपुग्छु।
ल ल आइज।
ओए के भन्छ यार,
आइज त। के काम थियो र?
काम त के हुनु, म भोलि काठमाडौँ फर्कने भएँ, त्यही भएर सबैसँग भेटौँ कि भनेर।
यो हो र?
अनि तँ चाहिँ नि पोखरा कहिले फर्किने हो?
खै अब जाँदिनँ होला पोखरा, सायद आदि र म काठमाडौँ आउँछौँ होला।
ल किन नि, अनि पोखराको काम चाहिँ छोड्ने भइस्?
जीवनलाई परिवर्तन गराउन नसक्ने काम गरेर पनि के फाइदा? त्यसैले म पनि आदिकै सोचमा हिँड्ने निधो गरेको छु।
हे रोहित, आदिले भनेको कुरा नराम्रो त होइन, तर आदिले भने जस्तै ठुलो सपना साकार पार्नको लागि हामीसँग पुँजी नै कहाँ छ र?
मैले पनि पहिला तैँले जस्तै सोच्थेँ, तर जब यो विषयमा रिसर्च गरेर हेरेँ अनि थाहा भयो, व्यवसाय सुरु गर्दा पुँजीबाट होइन सोचबाट गर्नुपर्ने रहेछ।
ठिक छ, जे गर्छौ सोचेर गर, मैले त के भन्ने।
सोच विचार त गरिसकेँ यार, अब निर्णय गर्न बाँकी छ।
ल त रोहित, अहिले म जान्छु। आदिले फोन लगाएको फोन लागेन, कहाँ गयो त्यो?
आदि त हिजै फुपूको घर गएको छ, 2-4 दिन आउँदैन होला।
ओके, त्यो आएपछि प्रशान्त काठमाडौँ जाँदैछ भन्दै।
हुन्छ, म भनिदिन्छु। भोलि जाँदैछस्, एकछिन त बस्न।
होइन यार, आरतीले पर पर्खिरहेको छु, बरु भरे साँझ भेटेर कुरा गर्दा नि है।
अब हतारै भए जा न त।
ल बस, लाग्यो। ल आरती।
यत्तिका बेरसम्म कहाँ हराएको थियौ प्रशान्त?
कहीँ होइन, रोहित र आदिलाई भेट्न गएको थिएँ।
तिमीलाई थाहा थिएन म यहाँ तिमीलाई पर्खिरहेको छु भनेर?
थाहा थियो रानी, र त तिमीलाई भेट्न चाँडै आएको त।
तिमीलाई थाहा छ म यहाँ आएको कति भयो?
थाहा छ, आज मेरो रानीलाई धेरै बेरसम्म प्रतीक्षा गराएँ।
तिमीलाई थाहा छ प्रशान्त, प्रतीक्षाको समयले मनलाई कति सताउँछ? आजसम्म त तिमी थियौ, मनमा केही पिर थिएन। भोलि तिमी जान्छौ, त्यसपछि उही छटपट्टि, उही विचलन।
भोलिबाट हामी भौतिक रूपले एकअर्कामा टाढा भए पनि आत्मीय रूपले कहिले टाढा हुने छैनौँ। हामी एकअर्काको मुटु र धड्कन हौँ आरती।
एकअर्काको मुटु र धड्कन एउटै भए पनि भौतिकवादले माथि जान दिँदैन रहेछ प्रशान्त। यो मनले, यो आँखाले सधैँ आफ्नो मायालुलाई आफ्नो नजिक र आँखा अगाडि खोजिरहँदो रहेछ। मैले तिम्रो बाटो छेक्न खोजेको छैन प्रशान्त, मैले तिमीलाई रोक्न खोजेकी पनि छैन। जसरी दिन पछिको रात हुन्छ, त्यसै गरी मिलन पछिको बिछोड त निश्चित नै हो। तर फेरि यो प्रेम मिलन कहिले हुन्छ, यही कुराको अधैर्यता मात्रै हो।
हाम्रो मिलन त युगौँ युगसम्मको हो, बिछोड त केवल एक पलको मात्र त हो नि पगली।
मिलनको समय जति नै धेरै भए पनि थोरै लाग्ने, अनि बिछोडको थोरै भए पनि किन धेरै लाग्छ प्रशान्त?
सायद मिलनमा शान्ति भएर होला, अनि बिछोडमा मनमा क्रान्ति भएर होला। आरती, जाउँ अब।
कहाँ?
खाजा खान।
तिम्रो काँधमा शिर राखेर तिम्रो शब्द शब्दमा डुब्न मन छ, तिम्रो मायाको सागरमा बग्न मन छ।
यस्तो के भनेको पगली, म तिमीबाट कहिले टाढा हुन सक्छु र? म त हरपल तिम्रो साथमा हुन्छु। के भनेको यस्तो?
यस्तो होइन भने तिम्रो आवाजमा किन पीडा झल्कँदैछ प्रशान्त? मेरो आँखामा हेरेर भन, तिमीलाई पीडा महसुस छैन भनेर।
यो पीडा होइन पग्ली,
यो बिछोड के को लागि प्रशान्त?
यो सुनिश्चित भविष्यको लागि।
यस्तो भविष्यको के अर्थ प्रशान्त, जसको वर्तमान पीडा र आँसुमा डुबेको हुन्छ?
अर्थ छ पग्ली, अर्थ छ।
के अर्थ छ प्रशान्त? भन न, के अर्थ छ?
तिम्रो सवालको जवाफ समयले दिनेछ, धैर्य गर।
कहिलेसम्म धैर्य गर्नु प्रशान्त?
जबसम्म उचित समय आउँदैन तबसम्म। आरती, जाउँ एउटा। यतिका टाइम भइसक्यो अझै आउँदैन। एकचोटि फोन गर्दा त्यसलाई। हेलो
प्रशान्त कहाँ छस् त?
आउँदैछु के, बस्दा नि तिमीहरू?
ल छिटो आइज, आदि र म कुरिरहेछौँ।
ल ल बाटोमा छु कि, आउँदैछु, 5 मिनटभित्र आइपुग्छु।
ल ल
ल। के भन्यो?
5 मिनटपछि आउँछ अरे।
त्यसको 5 मिनट थाहा नभएर हामीलाई
भोलि काठमाडौँ जाँदैछ, एकछिन कुराउ न त।
कुर्ने त पर्यो नि अब। ओ यार दोस्त, कत्रो ढिला गर्छ त नि।
आइपुगिस्?
के गर्ने यार, आउँदा आउँदा ढिलो भइहाल्यो। अनि के छ तिम्रो खबर?
ठिक छ यार, भोलि काठमाडौँ जाँदैछस्, राम्ररी जा।
जान परिहाल्यो नि। अनि तिमीहरू के गर्ने हो?
हामी आउँछौँ 2-4 दिनमा, त जाँदै गर, यताउति काम गर्दै गर, हामीलाई पनि काम खोजिराख बुझिराख।
ठिक छ। अनि यता गुरुको चाहिँ के छ भने अब? हामी पनि सोच्दैछौँ।
यो त यहाँ पो रहेछ, कहाँ कहाँ खोजिनँ मैले तँलाई।
अनि के सोचिस् त?
मैले त केही सोच्न सकेको छैन यार। बा आमासँग सल्लाह गरेको, यति राम्रो जागिर छोडेर अन्त मन नडुला भन्नुभयो। के गर्ने गर्ने, म त दोधारमा परिरहेको।
यो खोलालाई हेर त, यो खोलाको दुई किनारा पनि हाम्रो बाबाआमा जस्तै सहारा बनी बसेका छन् र पनि निरन्तर बगिरहेको छ। किनकि खोलाको अन्तिम बिन्दु भनेको सागर हो। जुन खोला बग्न नसकेर किनारामै जम्छ नि, त्यसपछि त्यो दुर्गन्धित ताल बन्न थाल्छ। त्यसैले हामी पनि लक्ष्यमा पुग्न निरन्तर बग्न सक्नुपर्छ, नभए हामी पनि जमेको ताल जस्तै दुर्गन्धित हुन थाल्छ।
कुरा त तेरो पनि ठिकै हो आदि, तर बा आमाको कुरा काटेर छट्टै घर छाडेर हिँड्दा पछि पश्चाताप को हुने हो कि?
जबसम्म हामी भ्रमबाट निस्केर यथार्थको गोरेटोमा हिँड्न सक्दैनौँ नि, तबसम्म हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त दुई किनाराको बिचमा जमेर ताल बन्न चाहन्छस् भने बन, तर मलाई त निरन्तर बग्नु छ खोला जस्तै, अनि आफ्नो लक्ष्यमा पुग्नलाई।
यति धेरै हतार पनि नगरौँ न, केही दिनसम्म सोचेर निर्णय गर्दा झनै राम्रो होला नि, होइन र?
जति धेरै सोच्छस् उति धेरै दुविधा र भ्रमले अल्झाइरहन्छ तँलाई। तेरो मनमा एउटै कुराको चिन्ता छैन, हामी लक्ष्यसम्म पुग्न सकेनौँ भने के हुन्छ भन्ने।
यो पनि एउटा कारण हो। त्यसैले त घर परिवारको सल्लाह र अनुमति लिएर अगाडि बढौँ भनेको नि।
हेर, लक्ष्यसम्म पुग्ने कोसिस नगरी सफलता र असफलताको चिन्तन गर्नु भनेको व्यर्थको कुरा हो साथी। कोसिस गरेर असफल भए पनि मनमा कुनै पनि किसिमको विस्मत रहँदैन, तर कोसिसै नगरी व्यर्थमा समय खेर फाल्दा पछिसम्म विस्मत रहिरहन्छ मनमा। अब अगाडि तेरो खुसी, म के भनौँ र?
त्यस्तो पनि होइन आदि, मैले पनि आफ्नो सपना तेरो सपनासँग जोडेको छु। तैँले जस्तै सपना देखेको छु र म पनि चाहन्छु सकेसम्म बाआमाको मन नदुखाउँ, सर्प पनि मरोस्, लौरो पनि नभाँचियोस्। के यो नराम्रो कुरा हो र?
7 दिनभित्र मनबाट होइन, मस्तिष्कबाट सोचेर निर्णय गर।
आरम्भ नयाँ जीवनको आरम्भ नयाँ जीवनको।
हेलो।
हेलो।
अँ भन प्रशान्त।
आरामै छस्?
बाँचेकै छु यार। अनि के छ तेरो हालखबर?
मेरो पनि उस्तो त हो, तेरो जस्तै।
धेरै दिनपछि सम्झिस् त, के कामले सम्झिस्?
तँलाई एउटा कुरा सुनाउनु थियो।
अँ, काम पर्दा त हो नि तैँले साथीभाइलाई सम्झिने, अरू बेला त कहाँ याद आउँछ र, होइन?
त्यस्तो नभन न यार, सधैँ सम्झन्छु नि, तर समय र मौका पो मिल्दैन त।
ल ल, कुरा नघुमाई भन, के कुरा हो?
हिजो मैले चाबेलमा एकजना मान्छे देखेको थिएँ, जो हेर्दाखेरि प्रदीप जस्तो देखिन्थ्यो, तर म त्यो मान्छे भएको ठाउँमा पुग्दा त्यो मान्छे त गइसकेछ।
खुसीको कुरा सुनाइस् यार, तर त्यो तेरो आँखाको भ्रम पनि त हुनसक्छ नि।
अरे 20 वर्षसँगै खाइ खेली हुर्केको साथीलाई म चिन्दिनँ र मेरो आँखालाई भ्रम हुनलाई?
अनि तैँले खोजिनस् त त्यसलाई?
खोज्न त खोजेको नि, तर चौबाटोमा कता चिप्ल्यो चिप्ल्यो भेट्दै भेटिनँ।
ए, भनेपछि काठमाडौँमा खोज्यो भने भेटिने रहेछ त्यसलाई।
यत्रो ठुलो सहरमा खोज्ने चाहिँ कसरी?
प्रहरीमा रिपोर्ट गर्दा राम्रो होला कि?
हुन त हुन्थ्यो, तर त्यस्तो गर्नको लागि पनि त उसको घर परिवारको मान्छे त चाहियो नि, होइन र?
ए, बल्ल बुझेँ। भनेपछि मैले आरतीलाई सम्झाइ बुझाइ काठमाडौँ पठाउनु पर्ने भयो होइन त?
मैले आरतीलाई नै पठाउनु भनेको होइन, तर जो भए पनि एकजना आउँदा राम्रो होला कि भनेको।
ए ल ल, म आरतीसँग कुरा गर्छु नि।
मैले पनि आरतीसँग त कुरा गरेको छु, तर पनि तैँले नै एकपटक भेटेर कुरा गर्न है।
हुन्छ, ल ल।
ल ल, मैले अहिले फोन राखेँ, मेरो प्याक पनि सिद्धिनु लागेछ, पछि कुरा गरौँला है।
ल ल कन्जुस, राख राख, मेरो पनि धेरै काम छ।
ल त ल, ल by.
Bye bye.
Hello.
Hello Aarti.
हजुर दाइ, सुन्दैछु, भन्नु न।
तिमीसँग भेटेर एउटा कुरा गर्नु थियो।
के कुरा हो दाइ? फोनमै भन्नुहोस् न।
फोनमा भन्दा पनि भेटेरै कुरा गर्दा राम्रो होला कि?
हस् हुन्छ, कतिखेर आउनुहुन्छ दाइ?
हुन्छ, म भरे अफिस पुगेर फर्केपछि तिमीलाई कल गर्छु नि 5 बजेतिर।
हुन्छ दाइ, म घरमै हुन्छु, घरमै आउनुहोस् न है।
हुन्छ, ल ल।
Bye bye.
हुन्छ, बाई बाई।
तिमी